बालेन सरकारको बजेटमा एआई र डिजिटल नेपाल 21 खर्ब 24 अर्ब 34 करोडको बजेटले करारपत्र कार्यान्वयन भन्दै अर्थमन्त्री प्रफुल्ल। आम जनताको ढाड सेक्ने गरी कर लगाएको भन्दै उपभोक्ताहरू आक्रोशित। बिजुलीको बिलमा समेत कर लगाउँदा सर्वसाधारणलाई ठूलो मार। करका दरहरूमा हेरफेर, कुन कुन वस्तुमा बढ्यो अन्तत शुल्क। जागिरीलाई बालेन सरकारको राहत, मासिक 3.25 लाख भन्दा बढी कमाउनेलाई बम्पर फाइदा। आफूले मागे अनुसार नवप्रवर्तन मन्त्रालय र पर्याप्त बजेट पाएपछि प्रधानमन्त्रीसँग महावीर पुन भए प्रफुल्ल। 31 निकाय खारेज, 6 निकाय मर्जर। नेकपा एमाले छाडिसकेकाहरूलाई केपी शर्मा ओलीको अपिल, पार्टी पुनर्गठन र पुनर्जागरणको कार्यान्वयन योजना अगाडि बढाइनेछ। सुशासनको लागि कर्मचारीको तलब वृद्धि, तर आम सर्वसाधारणलाई ढाड सेक्ने गरी ल्यायो सरकारले बजेट। गणतन्त्र दिवसमा राष्ट्रपतिको कडा भाषण, बालेन्द्र दर्शक तर शक्ति प्रयोग भने रोचक। हिजोको गणतन्त्र दिवसमा के के भए? राज्यका हरेक निकायमा महिलाको सहभागिता बढ्यो। पितृसत्तात्मक सोच र कुप्रथा अझै चुनौती बन्दै प्रधानमन्त्री बालेन शाह महिला अधिकारको प्रभावकारी कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको शाहको भनाई। राजीनामा मागपछि दबावमा रहेका केपी शर्मा ओलीले तल्लो तहसम्म जारी गरेको अर्को लिखित प्रतिवेदनले के सन्देश दिँदैछ? एकाएक नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पतालमा भर्ना, कस्तो छ अवस्था? 50 युनिटभन्दा बढी विद्युत खपतमा भ्याट लगाउने निर्णय तत्काल फिर्ता गरियोस्, नत्र चरणबद्ध आन्दोलनमा जाने कुलमान घिसिङको चेतावनी। एमाले केन्द्रीय सदस्यहरूको कार्यविभाजन, कसले के पाए जिम्मेवारी? निर्वाचन निर्वाचन जस्तो भएन, परिणाम पनि स्वाभाविक आएन, एमाले अध्यक्ष ओलीको गुनासो। आगामी आर्थिक वर्षका लागि 21 खर्ब 24 अर्बको बजेटले के छन् महत्त्वपूर्ण व्यवस्था? आजको अपडेटमा नयाँ बजेटले जन्मायो दुई नयाँ कर, 360 वस्तुमा अन्तशुल्क हटाएर सयौं वस्तुमा नयाँ शीर्षकको कर। सरकारले बजेट प्रस्तुत गरिसकेपछि राति प्रधानमन्त्री बालेन शाहले फेसबुकमा लेखेको ढुक्क हुनुसमा आलोचना। सामाजिक सञ्जालमा हुन थाल्यो बालेन सरकारको आलोचना। झापाको मेचीनगरमा 100 आवासीय भवन निर्माण गर्ने बालेन शाहको घोषणा। आज साथै प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। एमालेको निष्कर्ष, सरकार स्वेच्छाचारी र अधीनतावादी बाटोमा अगाडि बढ्यो। फागुनको निर्वाचन परिणाम अस्वाभाविक र संविधान र लोकतन्त्र सङ्कटमा भएको दावी। र सुकुम्बासीको व्यवस्थापनमा सरकार चुकेको गगनकुमार थापाको आरोप। बजेटले शिक्षामा रूपान्तरण र खेलकुदमा सुशासनको जग बसालेको मन्त्री सस्मित पोखरेलको दावी। भ्रष्टाचारमा सहनशीलता, को को जाँदैछन् अब जेल, जेल जाने नेताको कुण्डली सार्वजनिक गर्दै सरकार। यी र यस्तै विभिन्न समय समाचार अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत विद्युत खपतमा अतिरिक्त कर लगाउने निर्णय गरेको प्रति उज्यालो नेपाल पार्टीले कडा आपत्ति जनाएको छ। पार्टीका अध्यक्ष कुलमान घिसिङले आज 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% मूल्य अभिवृद्धि कर लगाउने निर्णय तत्काल फिर्ता लिन माग गरेका हुन्। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, खाना पकाउने, पानी तताउने जस्ता घरायसी परियोजनामा विद्युतको प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने बेला सरकारले उल्टै करको भार थपेर उपभोक्तालाई दण्डित गर्न खोजेको देखिन्छ। उज्यालो नेपाल पार्टीले 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने अधिकांश सामान्य घरायसी उपभोक्ता रहेको स्मरण गराउँदै सो निर्णयले लाखौं परिवारको भान्सा महँगो बनाउने दावी गरेको छ। सरकारको यस्तो नीतिले गर्दा विद्युतीय चुलोको प्रयोग घट्ने र पुनः एलपी ग्यासकै निर्भरता बढ्ने खतरा उलाएका छन्। यसले गर्दा व्यापार घाटा न्यूनीकरण र हरित अर्थतन्त्र निर्माणको लक्ष्यमा समेत धक्का पुग्ने पार्टीको ठहर रहेको छ। विद्युतको आन्तरिक खपत बढाउनु आजको प्रमुख आवश्यकता रहेको उल्लेख गर्दै अध्यक्ष कुलमान घिसिङले महसुललाई थप न्यायोचित र उपभोक्ता मैत्री बनाउनुको साटो नयाँ कर थोपर्नु न्यायसङ्गत नभएको बताएका छन्। पार्टीले स्वदेशी विद्युतको उपयोग र आम उपभोक्ताको हितलाई ध्यानमा राखी उक्त 5% अतिरिक्त करको निर्णय तत्काल फिर्ता लिन सरकारसँग जोरदार मागेका छन् भने सरकारले गरेको यो निर्णयले यतिखेर राजनीतिमा भुइँचालो मचाएको छ। त्यसले गर्दा पनि कुनै पनि हालतमा सरकारले यो करलाई फिर्ता लिनुपर्ने माग समेत उठेको देखिएको छ।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्रको भविष्य सङ्कटमा रहेको दावी गरेका छन्। अन्तर्पार्टी निर्देशन अपानी जारी गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले लामो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएको नेपालको संविधान सङ्कटमा रहेको दावी गरेका हुन्। उनले नयाँ र पुरानाको नाममा लोकतन्त्रका लागि लामो सङ्घर्ष गरेका राजनीतिक दल र नेतृत्वलाई विस्थापित गर्ने षड्यन्त्र गरी जारी रहेको उल्लेख गरेका छन्। यतिबेला पार्टी र आन्दोलन सामु गम्भीर चुनौती खडा भएको छ। लामो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएको नेपालको संविधान सङ्कटमा परेको छ। लोकतान्त्रिक गणतन्त्रको भविष्य सङ्कटमा छ, ओलीले अपानी जारी गर्दै भने। भू राजनीतिक द्वन्द्वमा नेपालीको भूमिलाई दुरुपयोग गर्न चाहने स्वार्थी तत्त्वहरूको चलखेल बढेको ओलीको ठहर छ। नवगठित सरकारका काम र क्रियाकलापहरूले नेपालको भौगोलिक अखण्डता नै सङ्कटमा पर्ने हो कि भन्ने गम्भीर आशंका पैदा भएको छ। यस्तो अवस्थामा पार्टी आन्दोलनको मात्र होइन, लोकतान्त्रिक भविष्यको सुनिश्चितताका लागि संविधानको रक्षा गर्ने अभिभारा समेत हाम्रा सामु छ। विश्व व्यवस्थापनमा भइरहेको हलचल र त्यसका प्रवाहहरूबाट क्षेत्रीय अस्थिरता र उत्पन्न नहोस् र नेपालको सार्वभौमसत्ता अखण्डतामा समस्या नआओस् भन्नका लागि भने हाम्रो पार्टी सबल र सुदृढ हुन आवश्यक छ। केपी शर्मा ओलीका अनुसार निश्चय नै निर्वाचनको अस्वाभाविक परिणामबाट हामी सबै चिन्तित छौँ। पार्टीका सामु उत्पन्न चुनौती र सङ्कटलाई सामना गरेर नै हामीले निर्वाचनका समयमा भन्ने गरेको देश पहिला भन्ने नाराको सार्थकतालाई पुष्टि गर्न सफल हुनेछौँ। निर्वाचनमा के कस्तो कमी कमजोरी रहे, कसको के कस्तो भूमिका रह्यो भन्ने सन्दर्भमा पार्टीले समीक्षा प्रतिवेदन मार्फत आफ्नो दृष्टिकोण बाहिर ल्याउने ओलीले स्पष्ट सन्देश दिएका छन्। उनले केन्द्रीय कमिटिको बैठकबाट पार्टी पुनर्गठन र पुनर्जागरणको कार्ययोजना अगाडि बढाइने बताएका छन्। पार्टीले एउटा हिस्सा निराश र पलायन हुन लागेकाले सुधार ल्याउनु र पार्टी पंक्तिमा आशाको संरचना जागृत गर्नु आवश्यक रहेको ओलीको भनाइ छ। निर्वाचनमा के कस्तो कमी कमजोरी रहे, कसको के कस्तो भूमिका रह्यो भन्ने सन्दर्भमा पार्टीले समीक्षा प्रतिवेदन मार्फत आफ्नो दृष्टिकोण बाहिर ल्याउने उनले स्पष्ट पारेका छन्। केपी शर्मा ओलीले भने भदौ 23 र 24 को घटनापछि उत्पन्न असहज परिस्थिति, पार्टीभित्र उत्पन्न अन्तर्विरोध समेतका कारणले हामीले समय अघि नै 11औं राष्ट्रिय महाधिवेशन आयोजना गर्यौं। प्रतिगमनतर्फ अग्रसर भएको मुलुकलाई संविधान र लोकतन्त्रको बाटोमा फर्काउनका लागि प्रतिनिधि सभाको पुनर्स्थापना अपरिहार्य छ भन्ने हाम्रो विश्लेषणलाई नेपालका अन्य लोकतान्त्रिक दलहरूले साथ नदिएका कारणले हाम्रो पार्टी समेत निर्वाचनमा जानु परेको थियो। निर्वाचनको परिणाम हाम्रो पार्टीका पक्षमा रहेन नै, नेपालको प्रमुख लोकतान्त्रिक पार्टीहरूको पक्षमा समेत रहेन। यहाँ कहाँ के कस्तो कमी कमजोरी भइरहे थाहा भएन, कसको के कस्तो भूमिका रह्यो भन्ने कुरा समयक्रममा उजागर समेत हुँदै जाला। तर पनि यो निर्वाचन अघि पछिको निर्वाचन जस्तो रहेन, यसको परिणाम पनि स्वाभाविक रहेन। यस सन्दर्भमा पार्टीले समीक्षा प्रतिवेदन मार्फत आफ्नो दृष्टिकोण बाहिर ल्याउने नै छ। केपी शर्मा ओलीले लोकप्रियतावादको आवरणमा मुलुकलाई अराजकता, स्वेच्छाचारिता र अधीनतावादतर्फ लैजाने कोसिस सरकारले गरेको आरोप लगाएका छन्। केपी शर्मा ओलीले कार्यकर्तालाई वर्तमान सरकार र निर्वाचन आयोग, प्रदेशसभा र स्थानीय तहका निर्वाचन एकैसाथ गर्ने गरी तयारीमा जुटिरहेको समेत जानकारी दिएका छन्। केपी शर्मा ओलीले निर्वाचनको समीक्षा र पार्टी पुनर्गठनका सन्दर्भमा सुझाव सहितको प्रतिवेदन तयार गर्न उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा कार्यदल गठन भएको जानकारी दिएका छन् भने अब नेकपा एमाले एक ढिका भएर अगाडि बढ्नुको विकल्प नभएको उनको दावी रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा एआई, डिजिटल सेवा, स्टार्टअप र उत्पादनमुखी अर्थतन्त्रलाई प्राथमिकता दिएको छ। सामाजिक सुरक्षा प्रणाली सुधारदेखि विद्युत निर्यात र अधुरा राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्ने रणनीतिले यसपटकको बजेट अघिल्ला वर्षभन्दा फरक देखिएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट अघिल्ला वर्षहरूको तुलनामा केही फरक र नयाँ दृष्टिकोणसहित आएको देखिन्छ। यसपटक बजेटमा कृत्रिम वृद्धि भत्ता, एआई, डिजिटल सेवा र नवप्रवर्तनलाई बजेटमा विशेष जोड दिएको छ। विद्यालय तहदेखि डिजिटल शिक्षा र प्रविधि मैत्री प्रशासनको अवधारणा अगाडि सार्युनेले विगतका बजेटभन्दा यो फरक देखिएको छ। सरकारले यसपटक सामाजिक सुरक्षा प्रणालीलाई लक्षित र व्यवस्थित बनाउने प्रयास गरेको छ। सक्नेले छोडौँ नसक्नेलाई जोडौँ अभियान मार्फत सामाजिक सुरक्षा भत्ता वास्तविक आवश्यकतामा आधारित बनाउने नीति अघिल्ला बजेटभन्दा फरक छ। ऊर्जा क्षेत्रमा यस वर्ष विद्युत निर्यात र औद्योगिक उपयोगलाई प्राथमिकता दिएको छ। केवल उत्पादन बढाउने होइन, उद्योगलाई सहुलियतपूर्ण विद्युत उपलब्ध गराएर अर्थतन्त्र चलायमान गराउने नीति नयाँ रणनीतिका रूपमा आएको छ। बजेटले यसपटक स्टार्टअप, युवा उद्यमशीलता र उत्पादनमा आधारित अर्थतन्त्रलाई बढी जोड दिएको देखिएको छ। नवप्रवर्तन, स्टार्टअप फन्ड र निजी क्षेत्रसँग सहकार्य गर्ने योजनाले युवालाई लक्षित आर्थिक नीति स्पष्ट देखाएको छ। अघिल्ला वर्षमा जस्तै केवल नयाँ ठूला आयोजना घोषणा गर्ने भन्दा यसपटक सरकारले ठूला राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्ने लक्ष्यलाई प्राथमिकता दिएको छ। सडक करिडोर, खानेपानी, विमानस्थल र प्रसारण लाइन जस्ता अधुरा परियोजना सम्पन्न गर्ने रणनीति बजेटको मुख्य विशेषता बनेको छ। तर सरकारले ल्याएको यो बजेटमा भने विभिन्न राजनीतिक दलका नेताहरूले आपत्ति जनाएका छन्, जसले गर्दा पनि सरकारले यो बजेटमा आखिर के गर्न खोजेको छ भन्ने स्पष्ट सङ्केत नदिएको आरोप लाग्ने गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पतालमा भर्ना भएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड अस्पतालमा भर्ना भएका हुन्। प्रचण्डका प्रेस संयोजक गोविन्द आचार्यका अनुसार आज बिहान उनलाई ललितपुर स्थित मेडिसिटी अस्पतालमा भर्ना गरिएको हो। उनका अनुसार प्रचण्ड 3 दिनदेखि अस्वस्थ छन्। के भएको भन्ने कुरा भने नेकपाले जनाएको छैन र उनको सचिवालयले पनि जानकारी दिएको छैन। त्यसले गर्दा पनि यतिखेर उनलाई के भएको भन्ने कुरा पनि खुलाउन नचाहिएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नयाँ बजेटले कसलाई सहुलियत मिल्यो र कसलाई निकै ठुलो तनाव, यो विषयले भने गम्भीर चासोको विषय खिचेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेटबाट थप 2वटा नयाँ कर लागू गरेका छन्। अघिल्लो वर्ष लागू गरिएको हरित करलाई पनि थप विस्तार गरेका छन्। यो बजेटबाट एकैपटक 360 वस्तुमा अन्तशुल्क खारेजीको घोषणा गरेका उनले थप 2वटा नयाँ कर लागू गरेका छन्। आगामी आर्थिक वर्ष 2083-84 को बजेटले लागू गरेका नयाँ कर आन्तरिक उत्पादन प्रबन्धन तथा संरक्षण शुल्क DPF र स्वच्छ पूर्वाधार लगानी शुल्क हुन्। कृषि सामग्री र घरायसी वस्तुमा अन्तशुल्क हटाएर DPF लगाइएको छ। यो कर अन्य केही वस्तुमा पनि लगाइएको छ। स्वच्छ पूर्वाधार लगानी शुल्क भने विद्युतीय सवारी साधन सहित थप केही वस्तुमा लगाइएको छ। विद्युतीय सवारी साधनमा पनि अन्तशुल्कको सट्टा स्वच्छ ऊर्जा पूर्वाधार लगानी शुल्क लगाइएको छ। अन्तशुल्कको अनुपातमा यी कर तथा शुल्कको दर बढी छ। जस्तै साबिकमा चिल्लो पदार्थ निकालिएको दुध, स्किम मिल्क वा पहिले 5% अन्तशुल्क लाग्ने गरेको थियो। अहिले अन्तशुल्क खारेज गरिएको छ, तर त्यसको सट्टा 10% DPF लगाइएको छ। यसबाहेक धेरै दुग्ध जन्य पदार्थमा पहिले 5% अन्तशुल्क थियो भने अहिले 10% DPF लगाइएको छ। केही सीमित वस्तुमा पहिलेको भन्दा कम भए पनि अधिकांशमा अत्याधिक रूपमा बढाइएको छ। त्यस्तै स्वच्छ पूर्वाधार लगानी शुल्क पनि अन्तशुल्कको दाँजोमा बढी छ। विद्युतीय गाडीमा 50% सम्म मात्र अन्तशुल्क रहेकोमा अहिले स्वच्छ पूर्वाधार लगानी शुल्क 130% सम्म लगाइएको छ। TV, mobile, fridge, washing machine लगायतका घरायसी वस्तुमा पनि यो शुल्क लगाइएको छ र पहिलेको अन्तशुल्कको तुलनामा निकै बढी देखिएको छ। अन्तर्राष्ट्रिय संस्थाहरू IFC, विश्व ब्याङ्क लगायतले नेपालमा अन्तशुल्क धेरै भएको भन्दै हटाउन दबाब दिँदै आएका थिए। त्यसै अनुसार एकैपटक ठूलो मात्रामा अन्तशुल्क घटाइएको हो। यति मात्रै होइन, अघिल्लो पटक सीमित आयातमा मात्रै न्यूनतम रूपमा उठाइएको हरित कर अहिले व्यापार विस्तार गरेर सयौं वस्तुमा लगाइएको छ। अहिले पेट्रोलियम पदार्थमा प्रति लिटर 1 रुपियाँका दरले लगाइएको हरित कर अहिले 15 रुपियाँसम्म पुर्याइएको छ। यसबाहेक पहिले हरित कर नलाग्ने सयौं वस्तुमा यसपालि 5 देखि 15% सम्म हरित कर लगाइएको छ। कर विज्ञहरू अन्तशुल्कको तुलनामा यी शीर्षकका करले तुलनात्मक रूपमा निकै सर्वसाधारणको ढाड सेक्ने काम पक्कै गर्ने भएका छन्, जसले गर्दा पनि बाले सरकारले ल्याएको बजेटमा आम जनताहरू असन्तुष्ट देखिएका छन्। यो बजेटले जनतालाई कस्तो प्रभाव पार्छ यो आगामी दिनले पक्कै पनि देखाउनेछ। त्यसले गर्दा पनि सरकारले विभिन्न नाममा ल्याएका नयाँ करहरूले आम जनतालाई निकै ठुलो ढाड सेक्ने काम गरेको आरोप लाग्ने गरेको छ। पछिल्लो समयमा सरकारले ल्याएका यस्ता करले जनतालाई ठुलो तनाव सिर्जना गरिदिएको छ। उपभोक्ताहरू ठुलो मारमा पर्ने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ब्याक गियरमा थालेको डिपार्चर यतिखेर बाले सरकारले देशव्यापी रूपमा चर्चा पाइराखेका छन्।
पछिल्लो समयमा बालेन शाह सरकारको नेतृत्व गरिसकेपछि ठूला राजनीतिक दलहरूमा भुइँचालो नै गएको छ। प्राप्त समाचार अनुसार भारतीय राजनीतिलाई एउटा भुइँचालोले हल्लाएको छ। कक्रोच जनता पार्टीको घोषणाको भुइँचालो। हालै भारतीय सुप्रिम कोर्टमा पूर्व कोर्टका प्रधान न्यायाधीशले नवयुवाहरूलाई उनीहरू अल्छी छन्, मोबाइल झुन्डिएर बस्छन्, बेरोजगारीका कारण समाजका साङ्ला जस्तै बनेका छन् भनेर गरेको टिप्पणीप्रति आम युवाहरूले जनाएको प्रतिक्रिया के एउटा सह उत्साह उत्पादनका रूपमा बनेको हो कक्रोच जनता पार्टी। पहिला त समग्र भारतीय युवाहरू मेटामोर्फोसिस भएर ग्रिगोर साम्साको रूप धारणा गर्दै सरकार र प्रणालीलाई व्यङ्ग्य मात्र गर्लान् भन्ने लागेको थियो, तर उनीहरूले यो बिम्बलाई प्रयोग गरेर भारतीय लोकतन्त्रमा पलाएको आरएसएस वाला एनजेरू विरुद्ध धावा बोल्न थाले। ठूला सङ्ख्यामा युवाहरूले म कक्रोच हुँ, अब म आफूलाई कक्रोच बनाउने समग्र प्रणालीबाट मुक्ति चाहन्छु भन्ने आवाज मुखरित गर्न थाले। अर्थात् भारतीय राजनीतिमा युवाहरूले प्रणालीगत समस्यामाथि धावा बोलेका छन्। यसको गन्तव्य र भवितव्य के कस्तो हुन्छ भन्ने अनिश्चित भए पनि यो भारतीय समाजमा व्याप्त प्रणालीगत व्यथिति विरुद्धको सन् 1970 दशकको नक्सलवादी आन्दोलन पछिको सबैभन्दा प्रभावशाली हस्तक्षेप हो। सन् 2014बाट निरन्तर सत्तामा रहेका मोदी र उनको दल भारतीय जनता पार्टीले यो स्तरको आक्रोश र विरोधको सामना अहिलेसम्म गर्नु परेको थिएन। त्यस्तै अहिले राजनीतिक रूपमा समाजवाद, धर्मनिरपेक्षता, भ्रष्टाचारको अन्त्य र रोजगारीलाई मूल कार्यसूची बनाएर आन्दोलनको समाजमा निहित अन्तर्विरोधलाई त ठम्माइएको छ, तर सञ्जालबाट सडकमा कहिले पुग्छ भन्ने विषय चासोको विषय बनेको छ। एउटा वर्तमान बालेन शाह सरकार स्वयं बालेन्द्र शाहको नेतृत्व रहेको अपारदर्शी समूहबाटै सञ्चालित छ भन्ने कुरामा अब धेरै जिज्ञासा राखिराख्नु परेन। यही मङ्गलबार संसदमा खोजी भइरहेका प्रधानमन्त्रीका बारेमा सभामुख डिपी अर्याल र राजसभा महामन्त्री कविन्द्र बुर्लाकोटी आश्वासन तथा तत्काल यसबारे प्रधानमन्त्रीको सचिवालयबाट प्रेषित विरोधले धेरै कुरा बताउँछ। प्रधानमन्त्री संसदमा जाँदैनन्, हाम्रो स्थापित अभ्यास र परम्परा अनुरूप राष्ट्रपतिलाई भेट्दैनन्, कार्यकारी अधिकार प्रधानमन्त्रीमा रहे पनि राष्ट्रपति त्यसको अङ्ग हो, पत्रकारलाई भेट्ने कुरै आएन, सार्वजनिक रूपमा जनतालाई सम्बोधन गर्दैनन्, यी प्रणालीसँग सम्बन्धित कुरा हुन्, रिबन काट्न र भाषण गर्न नजानु राम्रो होला, यसो नगरे प्रणालीलाई चुनौती हुँदैन। तर बालेन सरकारले देखाएको पछिल्लो चरित्रले भने आम रूपमा प्रश्न उठिरहेको छ, किनकि यतिखेर पार्टीभित्र पनि रवि लामिछाने र बालेन बीच खासै सम्बन्ध देखिएको छैन। त्यसकारणले पनि बालेन र रवि बीच फुट्ने सम्भावना पनि प्रबल रूपमा देखिएको छ। एकलौटी निर्णय गर्ने, कसैलाई नगर्ने जुन भाव बालेन शाहले देखाएका छन्, त्यसले गर्दा पनि यतिखेर बालेन र रवि बीचको टकराव सतहमा आउन थालेको छ। पछिल्लो समयमा बालेन सरकारले रवि लामिछानेलाई सोध्दै नखोजी एकलौटी निर्णय गरेपछि यतिखेर राजसभाका सभापति रवि लामिछानेलाई पनि बालेन धान्न निकै ठुलो हम्मे हम्मे परेको छ। त्यसले गर्दा पनि रवि र बालेन बीच कतै खटपट त आउने होइन, कतिपय सरकार नै ढल्ने सम्भावना त बन्ने होइन भन्ने चासोको विषय समेत बनेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने रवि लामिछाने मानव अधिकार आयोगको फन्दामा परेका छन्। उनीमाथि कहिले के काण्ड कहिले के काण्ड, एकपछि अर्को काण्डमा मुछिँदै गएका रवि लामिछाने फेरि एउटा मानव अधिकार आयोगले जेनजी आन्दोलनमा कारागारबाट फरार रहेको प्रतिवेदनमा उल्लेख गरिसके उनी यतिखेर फेरि अर्को फन्डामा फँसेका छन्, जसले गर्दा उनलाई फन्डाले छोडेको छैन। अनेक विवाद र मुद्दामा मुछिँदै आएका राजसभा सभापति रवि लामिछानेलाई मानव अधिकार आयोगले पुनः जेनजी आन्दोलनको बेला कैदीबन्दीलाई कारागार बाहिर पठाउन उक्साएको विषयमा अनुसन्धान गर्न सिफारिस गरेपछि उनलाई तनाव सिर्जना भएको छ। नक्कु कारागारमा रहेका बेला रवि लामिछाने जेनजी आन्दोलनको बखत गैरकानुनी ढङ्गले जेलबाट भागेका थिए। यही घटना लिएर रविले कारागार ऐन 2079 को बर्खिलाप हुने गरी बन्दीहरूलाई बाहिर पठाउन सहयोग गरेको उनीमाथि आरोप लाग्ने गरेको छ। प्रतिवेदनमा भनिए अनुसार ठूलो संख्यामा कैदीबन्दीहरू गैरकानुनी तवरले बाहिर निस्की पुनः समाजमा पुग्दा ती कैदीबन्दीहरूका कारण पीडित भएका नागरिकहरू असुरक्षित हुने अवस्था समेत सिर्जना भएको छ। यस्तो कार्यबाट नागरिकको संविधान प्रदत्त अपराध पीडितको हक हनन हुनुको साथै कारागार ऐन 2079 को दफा 49 अनुसारको कसुर समेत भएको देखिन्छ। यस्तै रवि लामिछानेलाई जेलबाट छुटाउन सघाउने जेलर सत्यराज जोशी, सांसदहरू मनिष झा र हरि ढकालमाथि पनि सूक्ष्म अनुसन्धान गरी कानुनी कारवाही गर्न सिफारिस गरिएको छ। रविमाथि प्रतिवेदनमा औलाइएका मुख्य 10वटा बुँदा के के हुन् त? नम्बर 1, भिडको नेतृत्व र घेराबन्दी। रवि लामिछानेले थुनामा रहेको नक्खु कारागारलाई राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन सांसदहरू मनिष झा र हरि ढकाल सहितको भिडले घेरा दाबी भिडले घेरा हाली दबाब दिएको सिर्जना गरेको। नम्बर 2, विवादास्पद निकास। सुरक्षाको कारण देखाउँदै रवि लामिछाने कारागारबाट बाहिरिएपछि मात्रै सो कारागारका अन्य बन्दीहरूले पनि कारागार तोडेर बाहिर निस्केको तथ्य स्थापित भएको। नम्बर 3, नकारात्मक भाष्यको निर्माण। रवि लामिछाने कारागारबाट निस्केपछि उनी निस्कन हुने हामी किन नहुने भन्ने भाष्य निर्माण भई देशभरका कारागार र बाल सुधार केन्द्रहरू तोड्ने श्रृङ्खला सुरु भएको। नम्बर 4, सुरक्षाकर्मीमाथि आक्रमण। सोही अराजक स्थितिको फाइदा उठाउँदै सुरक्षा फौजमाथि साङ्घातिक आक्रमण हुँदा 3 जना प्रहरीको मृत्यु र करिब 250 जना घाइते भएको मिसिले देखाएको। नम्बर 5, बालबन्दी र कैदीको मृत्यु। कारागारबाट भाग्ने प्रयास गर्दा सुरक्षाकर्मीको गोली लागि बाल सुधार गृह नौबस्ती, बाँके, रामेछाप र सिन्धुली कारागारका गरी जम्मा 10 जनाको मृत्यु हुन पुगेको। नम्बर 6, बाँझिएको बयान। कारागार प्रशासन जेलरले डर, त्रास र धम्कीका कारण दबावमा सहीछाप गरेको बताएका छन्। तर रवि लामिछानेले जेलरले नै सुरक्षाको कारण देखाई पत्र दिएर छोडेको भनी एक आपसमा बाँझिने बयान दिएको। नम्बर 7, ठूलो सङ्ख्यामा बन्दी फरार। यो घटना पश्चात देशभरका 13,585 कैदी बन्दी र 974 जना बाल विद्याकर्ताहरू गैरकानुनी रूपमा कारागारबाट भाग्न सफल। नम्बर 8, सामाजिक असुरक्षा र पुनः अपराध। कारागारबाट भएका व्यक्तिहरू पुनः समाजमा पुग्दा अपराध पीडितहरू असुरक्षित भएको र भएका बन्दीहरूले पुनः नयाँ अपराधहरू समेत गरेको सञ्चार माध्यमबाट पुष्टि भएको। नम्बर 9, कानुन र संवैधानिक हकको हनन। यस प्रकरणले संविधानको धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक र धारा 21 अपराध पीडितको हकको गम्भीर उल्लङ्घन गरेको पाइएको र नम्बर 10, मानवाधिकार उल्लङ्घनमा जिम्मेवार प्रतिवेदनले कारागार ऐन 2079 को बरखिलाफ हुने गरी बन्दीहरूलाई बाहिर पठाउन सहयोग गरेको र आम नागरिकको मानवाधिकार उल्लङ्घन हुने कार्यक्रम रवि लामिछाने र जेलर सत्यराज जोशीको संलग्नतामा रहेको निष्कर्ष निकालिएको छ। रासपा सभापति रवि लामिछाने राजनीतिमा आउनु अघिदेखि नै कुनै न कुनै विवादमा मुछिँदै आएका छन्। रवि लामो समयदेखि सहकारी ठगी प्रकरणमा मुछिएका छन् भने उनलाई केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारका पालामा सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दा पनि लागेको थियो। तर यो मुद्दालाई यही जेठ 8 गते मात्रै कास्की जिल्ला अदालतले परिमार्जन गर्न आदेश दिएपछि रविले सो दुई मुद्दाबाट छुटकारा पाएका थिए। तर यसको एक साता पनि नबित्दै रवि लामिछानेलाई फेरि मानव अधिकार आयोगको प्रतिवेदनले सूक्ष्म अनुसन्धान गर्न सिफारिस गरेको हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मानव अधिकार आयोगले बुझाएको प्रतिवेदनले कसलाई र कसरी अनुसन्धान गर्छ भन्ने गम्भीर विषय बनेको छ। राष्ट्रिय मानव अधिकार आयोगले जेनजी आन्दोलनमा भएका घटना छानबिनपछि 5 दर्जनभन्दा बढी नाम किटान गरेर मानव अधिकार उल्लङ्घनमा कारबाही र थप अनुसन्धानका लागि सरकारलाई सिफारिस गरिसके यो कसरी कार्यान्वयन हुन्छ र त्यसको असर के हुन्छ भन्ने विषयमा चासो बढेको छ। सिफारिस कार्यान्वयनलाई लिएर समाजदेखि सामाजिक सञ्जालसम्म बहस चलिरहेको छ। आयोगले प्रतिवेदनको सिफारिस खण्ड बुधबार सरकारलाई बुझाउनुका साथै सार्वजनिक पनि गरेको थियो। संविधानको धारा 249 अन्तर्गतको अधिकार प्रयोग गर्दै आयोगले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री तथा सुरक्षा निकायका प्रमुखहरूलाई कारबाहीका लागि सिफारिस गरेको छ। 23 भदौको हिंसात्मक घटनामा उनीहरू जिम्मेवार रहेको ठहर गर्दै आयोगले कारबाही गर्न भनेको हो। 24 भदौको घटनामा जोडिएका रासपाका 17 सांसद सहित 52 जनाको नाम किटान गरी आयोगले अनुसन्धानका लागि सिफारिस गरेको थियो। टीओबी सहित दुई समूहलाई पनि अनुसन्धान गरी कारबाही गर्न सरकारलाई सिफारिस गरिएको छ। आयोगले गत 24 भदौमा सदस्य लिली थापाको संयोजकत्वमा 6 सदस्यीय समिति बनाएर अनुसन्धान तथा छानबिन थालेको थियो। मानवाधिकार आयोगका पूर्व सदस्य सुदीप पाठकले आयोगको प्रतिवेदन कानुनी र संवैधानिक हिसाबले देशभित्र वा बाहिर महत्त्वपूर्ण हुने बताए। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार उच्च आयुक्त कार्यालयले पनि यसलाई मान्यता दिन्छ। नेपालमा संवैधानिक आयोग भएकाले यसको सिफारिस कार्यान्वयन गर्न सरकार बाध्य छ। पाठकका अनुसार आयोगले प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा पठाउने र प्रधानमन्त्रीले अध्ययनका लागि महाधिवक्ता कार्यालयमा पठाउने प्रक्रिया सुरु हुन्छ। को कोमाथि कारवाही गर्ने वा नगर्ने, अनुसन्धान गर्नुपर्ने हो कि होइन, त्यस सम्बन्धी सिफारिस महाधिवक्ता कार्यालयले सरकारलाई गर्न सक्छ। अर्कातिर आयोगको प्रतिवेदन चित्त बुझेन भने सरकारले आयोगसँग बसेर छलफल गर्न सक्नेछ। गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाका सन्दर्भमा आयोगले अनुसन्धान गरेर प्रतिवेदन तयार गरेकाले यसलाई त्यत्तिकै छाड्न नमिल्ने पाठकले बताएका छन्। यसलाई पन्छाउँदा सरकारमाथि गम्भीर प्रश्न उठ्ने उनको तर्क छ। मानवाधिकारका सन्दर्भमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा सरकारको छवि बिग्रन्छ। जेनजी आन्दोलन, निर्वाचन र नयाँ सरकार गठन भएर बदलिएको परिस्थितिमा आयोगको रिपोर्टलाई व्यवस्था गरेर जान मिल्दैन। आयोगका पूर्व सदस्य पाठकले भने जस्तै यसअघिका नजिर, संवैधानिक व्यवस्था र अन्तर्राष्ट्रिय अभ्यास अनुसार आयोगको प्रतिवेदन राष्ट्रिय मात्रै नभई अन्तर्राष्ट्रिय रूपमा पनि महत्त्वपूर्ण हेरिएको छ। मानवाधिकार अवस्थाको विश्वव्यापी अद्यावधिक समीक्षा युपिआरदेखि संयुक्त राष्ट्रसङ्घका विभिन्न मञ्चमा आयोगको प्रतिवेदन तथा त्यसको कार्यान्वयनमाथि प्रश्न उठ्न सक्छ। त्यस्ता मञ्चमा नेपाल सरकारले जवाब दिनुपर्ने हुन सक्छ। त्यसकारणले पनि यसलाई भने गम्भीर तरिकाले सूक्ष्म ढङ्गले अनुसन्धान गरेर अगाडि बढ्न आग्रह गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको नयाँ सरकार गठनसँगै नेपाल एकपटक फेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको राडारमा परेको छ, जसको सुरुवात भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट भएको थियो। यो चासो केवल सरकार परिवर्तनका कारण होइन, नेपालमा लामो समयदेखि देखिएको राजनीतिक स्थायित्व, युवा नेतृत्व, सुशासनको प्रतिबद्धता, आर्थिक सुधारको सङ्केत र क्षेत्रीय भू राजनीतिक प्रतिस्पर्धासँग गहिरो रूपमा जोडिएको छ। विगत एक दशकमा नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको धारणा मिश्रित थियो। भ्रष्टाचार, कमजोर प्रशासन, नीतिगत अस्थिरता, बारम्बार सरकार परिवर्तन तथा परियोजनाहरू कार्यान्वयन नहुनाले विकास साझेदार, दात्री संस्था तथा विदेशी लगानीकर्ता निराश थिए। तथापि भू राजनीतिक अवस्थितिका कारण नेपाल सधैँ शक्ति राष्ट्रहरूको चासोमा नै रह्यो। तर अहिलेको सरकारलाई सुधारमुखी र परिणाम दिन सक्ने सरकारका रूपमा हेर्न थालिएको छ, किनभने यो सरकारसँग दुई तिहाईको समर्थन छ र केही परिवर्तन ल्याउने हुटुटी छ। तर त्यसमा सरकार कति सफल हुन्छ त्यो भने हेर्न बाँकी नै छ। अहिलेसम्मको अवस्था मिश्रित नै छ। सरकारले केही गर्न खोजेको जस्तो देखिन्छ, तर अलमल त्यत्तिकै छ। समग्र रूपमा अन्तर्राष्ट्रिय समुदाय सरकारले ल्याएको सुधारको मार्गचित्रप्रति निकै उत्साहित देखिन्छ। यही कारणले भारत, अमेरिका, चीन, युरोपियन युनियन, जापान, दक्षिण कोरिया, बेलायत, अस्ट्रेलिया लगायतका शक्ति केन्द्रहरूले नेपालसँग सक्रिय संवाद बढाएका छन्। अन्तर्राष्ट्रिय समुदायको पहिलो चासो सरकारको नेतृत्व शैलीसँग सम्बन्धित छ। प्रधानमन्त्री बालेन शाह स्वयं युवा हुन् र उनको मन्त्री परिषदमा पनि अधिकांश सदस्य 40 वर्ष मुनिका छन्। दक्षिण एसियामा परम्परागत राजनीतिक संरचना भन्दा फरक शैलीको नेतृत्व देखिनु आफैमा अन्तर्राष्ट्रिय समुदायका लागि नयाँ सङ्केत हो। नेपालमा विगतका सरकारहरू छोटो अवधिमा परिवर्तन भइरहन्थे। यसले नीतिगत निरन्तरता कमजोर बनाएको थियो। विदेशी लगानीकर्ताका लागि सबैभन्दा ठूलो समस्या यही नै थियो। परियोजना सुरु हुँदा सरकार फेरिनु, नीति बदलिनु वा प्रशासनिक अवरोध आउनु। अहिलेको सरकारले स्थायित्वको सङ्केत दिएको छ, जसले दीर्घकालीन लगानी र रणनीतिक सहकार्यको सम्भावना बढाएको छ। सुशासनसँगै लगानीको वातावरण समेत बन्ने अपेक्षा छ। त्यसैले अहिले नेपाललाई रिस्क, जोखिम होइन, अवसरको रूपमा हेर्न थालिएको छ। विशेष गरी ऊर्जा, सूचना प्रविधि, पर्यटन, कृषि, पूर्वाधार र डिजिटल अर्थतन्त्रका क्षेत्रमा नेपाललाई अवसरको रूपमा हेर्न थालिएको छ। चीन नेपाललाई आफ्नो दक्षिणी छिमेकीको संवेदनशील रणनीतिक क्षेत्रका रूपमा हेर्छ। नयाँ सरकार गठन लगत्तै चिनिया राजदूतले सक्रियका रूपमा मन्त्रीहरूसँग भेटघाट गर्नु र ऊर्जा, कृत्रिम बुद्धिमत्ता, एआई, कृषि, स्वास्थ्य र पूर्वाधार क्षेत्रमा सहकार्य प्रस्ताव गर्नु यही रणनीतिक चासोको विषय बनेको छ, जसले गर्दा बालेन सरकार बनेदेखि विदेशीहरूले हेर्ने पनि दृष्टिकोण बदलिएको छ। त्यसले गर्दा पनि बालेन शाहले यतिखेर सोच सम्झेर काम गर्नुपर्ने आवाज सरको रूपमा उठिरहेको छ र बालेन सरकारले त्यही अनुसार काम गरिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यसपालि भने नयाँ सरकार बनेको बालेन सरकारले 21 खर्ब 24 अर्बको बजेट विनियोजन ल्याएको छ। यसले आम जनतालाई उत्साहित पारेको छ र कुन कुन क्षेत्रमा कति कति लगानी गर्दैछ भन्ने चासोको विषय गम्भीर विषय बनेको छ। आगामी आर्थिक वर्षको बजेट 21 खर्ब 24 अर्ब 34 करोड बराबरको घोषणा गरिएको छ। अर्थमन्त्री डा स्वर्णिम वाग्लेले उक्त आकारको बजेट बताएका छन्। पुँजीगततर्फ 4 खर्ब 31 अर्ब रहने र वित्तीय व्यवस्थातर्फ 4 खर्ब 22 अर्ब विनियोजन गरिने उनले बताएका छन्। त्यस्तै राजस्व 14 खर्ब र 5 अर्बको रहने उनको भनाइ छ। अनुदानतर्फ 61 अर्ब 74 करोड, वैदेशिक ऋणतर्फ 2 खर्ब 47 अर्ब रहने उनले बताएका छन्, जसमा आन्तरिक ऋणतर्फबाट 4 खर्ब 10 अर्ब र चालुतर्फ 12 खर्ब 70 अर्ब रहने अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाइ छ। देशमा यतिखेर सुशासन र पारदर्शी ल्याउनको लागि, त्यसैगरी देशमै उद्योग धन्दा खोल्नको लागि पनि यसपालि सरकारले उल्लेख्य मात्रामा बजेट ल्याएको बताएको छ। साथै कुन तहका कर्मचारीको तलब कति बढ्यो त? अर्थमन्त्री वाग्लेले बजेट भाषणमा भने पछिल्लो 4 वर्षदेखि राष्ट्रसेवक कर्मचारीहरूको तलब वृद्धि नभएको र मूल्य वृद्धि 17.3% रहेकाले मर्यादित जीवनयापन पत्रका लागि पारिश्रमिक पुनरावलोकन गर्नुपर्ने महसुस गरेका छन्।
प्राप्त समाचार अनुसार सरकारले निजामती र सार्वजनिक सेवामा रहेकाहरूको तलब बढ्ने घोषणा गरेको छ। बजेट वक्तव्य मार्फत अर्थमन्त्री डा स्वर्णिम वाग्लेले कर्मचारीको आधारभूत तलब 10% बढ्ने घोषणा गरेका छन्। अर्थमन्त्री वाग्लेले बजेट भाषणमा भने पछिल्लो 4 वर्षदेखि राष्ट्र सेवक कर्मचारीको तलब वृद्धि नभएको र मूल्य वृद्धि 17.3% रहेकाले मर्यादित जीवन यापन पत्रका लागि पारिश्रमिक पुनरावलोकन गर्नुपर्ने महसुस गरेको बताएका छन्। उनका अनुसार आधारभूत तलब बढेपछि प्रोत्साहन भत्ता पनि बढ्नेछ। उनले वक्तव्यमा भनेका छन्। कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणालीको सुरुवात गर्न नयाँ तलब मानको मासिक 10% प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु। उनका अनुसार अब पनि कर्मचारीले अहिले पाएको 5000 रुपियाँको महँगी भत्ता निरन्तर पाउनेछन्। उनले ती दुई व्यवस्थाबाट करिब 21% तलब बढ्ने बताएका छन्। नयाँ व्यवस्थापछि कार्यालय सहयोगी स्तरका कर्मचारीको तलब 40,000 हुनेछ भने मुख्य सचिवको तलब 1 लाख हाराहारी हुने अर्थमन्त्री स्वर्णिम वाग्लेले बताएका छन्। अहिले 77,211 रुपियाँ आधारभूत तलब पाएका मुख्य सचिवको तलब बढेर 84,932 रुपियाँ पुगेको छ। त्यसमा 10% प्रोत्साहन भत्ता र यसअघिको महँगी भत्ता थपिँदा कुल मासिक पारिश्रमिक 98,425 पुग्नेछ। मुख्य सचिवको आधारभूत तलब करिब 7,500 रुपियाँले बढेको छ भने सचिवको 7,000 रुपियाँ जतिले बढेको छ। सबैभन्दा तल्लो मानिने कार्यालय सहायकताको तलब 27,611 रुपियाँ रहेकोमा अब बढेर 30,372 रुपियाँ पुगेको छ। अब उनीहरूको यसअघिकै 5,000 रुपियाँ महँगी भत्ता निरन्तर पाउनेछन् भने करिब 3,000 प्रोत्साहन भत्ता पाउनेछन्। सबैभन्दा तल्लो तहका कर्मचारीको आधारभूत तलब अब 38,409 पुग्नेछ। पेन्सन पाउने कर्मचारीहरूले आधारभूत तलबमा बसेको 2/3 हिस्सा मात्रै थपेर पाउनेछन्। त्यसरी हेर्दा पूर्व मुख्य सचिवहरूको पेन्सन करिब 5,000 रुपियाँ हाराहारीले बढेको छ भने अवकाश पाएका कार्यालय सहयोगीहरूको तलब